यहाँहरू सबैलाई नमस्कार। म यहाँहरूलाई आज यो पुष्प खेतीको बारेमा यहाँहरूले किसानहरूले नेपालमा कस्तो किसिमको खेती गरिरहनु भएको छ र साँच्चै यो अहिले हाम्रा भाइटिकादेखि थुप्रै चाडबाडहरूमा यो फुलहरूको प्रयोग कतिको छ, फुलहरू खेती गर्दाखेरि कस्ता किसिमका समस्या परेका छन् र किसानहरूसँग रहेर किसानसँगै बसेर अन्तर्क्रिया गर्नेछु। र विशेष गरी पछिल्लो समयमा चितवनमा पुष्प व्यवसाय विशेष गरी सयपत्री फुल लगाउने चलन बढेर गएको छ। त्यो सयपत्री फुल कहिले लगाउने, कसरी लगाउने, यसको वास्तवमा उत्पादन कस्तो छ, यसले किसानलाई साँच्चै यसले व्यवसायीहरूलाई आम्दानी दिएको छ कि छैन र कस्ता किसिमका समस्या छन् भन्ने बारेमा यहाँहरूलाई किसानसँग अन्तर्क्रिया गर्न गइरहेको छु।
सर, मेरो नाम दिपेन्द्र बास्तोला, मेरो घर भरतपुर महानगरपालिका वडा नम्बर 14, तर यो पुष्प व्यवसाय गर्न लागेको क्षेत्र चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 5 नारायणपुर भन्ने ठाउँमा पर्छ।
अनि यो पुष्प खेती चाहिँ तपाईँले गरिराख्नु भएको छ, कति जग्गामा लगाउनु भएको छ?
अहिले मेरो यो चाहिँ लगभग 1.5 बिघामा छ। आजभन्दा 3-4 वर्ष अगाडि मैले आफ्नै घरको छेउछाउ करेसाबारीमा 1-1.5 गस्टामा लगाउने गर्थेँ। यस वर्ष चाहिँ मैले 1.5 बिघामा यो पुष्प व्यवसाय गर्न लागेको चाहिँ 1-1.5 बिघामा छ।
यो खेती गर्ने तपाईँलाई कसरी केबाट प्रेरणा मिल्यो?
वास्तवमा मेरो आफ्नो पुष्प व्यवसाय यो फ्लोरिकल्चर एसोसिएसन यो चाहिँ चितवन जिल्लामा मैले नर्सरी व्यवसाय पनि सञ्चालन गरेको विगत 4-5 वर्षदेखि सुरु गरेको छु। त्यसले गर्दाखेरि त्यो नर्सरी व्यवसाय सँगसँगै जोडेर मैले यो विशेष गरी हिन्दूहरूको महान पर्व तिहारको उपलक्ष्यमा यो दिदीबहिनीहरूले दाजुभाइलाई लगाइदिने सयपत्री फुलको माला विशेष रूपमा यसको चाहिँ महत्त्व भएको कारणले गर्दा सुरुवात चरणदेखि नै मैले आफूले चाहिँ सयपत्री फुलको माला उत्पादन गर्न थालेको थिएँ। त्यसले गर्दा यस वर्ष मैले अलिकति यसलाई चाहिँ बृहत रूपमा चाहिँ चितवन जिल्लामा अत्यन्त धेरै डिमान्ड भएको कारणले गर्दा लगभग चितवन जिल्लाको अहिलेको वार्षिक रूपमा तिहारलाई मात्रै आवश्यकता भनेको 60,000 माला आवश्यकता पर्छ। त्यसले गर्दा पोहोर परारको वर्षहरूमा हामीले 60,000 माला उपलब्ध गर्न नसकेको कारणले गर्दा चितवनमा व्यापक रूपमा इन्डियाबाट फुलका सयपत्री फुलका मालाहरू आउने कारणले गर्दा यस वर्ष त्यो सयपत्री फुलको माला पनि रोक्ने र उत्पादनमा पनि जोड दिने हिसाबले म आफूले चाहिँ 1.5 बिघामा अहिले सयपत्री फुलको माला लगाएको छु।
अहिले चितवनमा समग्र हेर्दाखेरि चाहिँ यो सयपत्री फुल कति जग्गामा जति लगाइएको छ होला?
लगभग अहिले मैले मोटामोटी बुझेअनुसार 15 बिघामा सयपत्री फुल लगाएको भन्ने सुनेको छु, जसले 15 देखि 20 बिघामा सयपत्री फुल लगाएको छ। यो फुलले मात्रै चितवन जिल्लालाई चाहिँ अहिलेको उत्पादनले थेग्न सक्छ भन्ने लाग्छ मलाई। यति लगभग यो यति उत्पादनले 60-70 हजार फुलको मालाहरू उत्पादन हुन्छ। त्यसले गर्दा यसले चाहिँ कि चितवन जिल्लामा चाहिँ यसको मार्केट यदि बाहिरबाट अन्य जिल्लाबाट अथवा इन्डियाबाट फुल आएन भने चितवन जिल्लामा यो यसको मार्केट ठिक्क हुन्छ। यसले गर्दा आपूर्तिलाई पूर्ति गर्न हामी सक्छौँ। सिडको बारेमा यसको बारेमा जान्नुपर्ने, यो कुन सिडको चाहिँ फुलहरूको चाहिँ यस्तो नरमपन हुन्छ, यसले चाहिँ बढी छिटो ओइलाउँदैन, यो स्टोर गर्दा केही दिनसम्म टिक्ने फुलहरू, यसको बारेमा हामीले बुझ्नुपर्ने रहेछ। अनि यसलाई पनि रोग किराले बढी त्यस्तो खालको फुलहरूमा रोग किराले बढी आक्रमण गर्ने, यस फुललाई तपाईँले एउटा थुङ्गामा लिएर यो फुललाई लिएर टिप्नु भयो भने पनि यसलाई यसरी निचार्नु भयो भने यो फुल आफै अटोमेटिक यो फुल फुक्दै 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 केही समय पछाडि जस्ताको जस्तै आउँछ। यो फुलमा यति खालको गुण छ र अन्य फुलहरूमा यसरी तपाईँले हातमा निचार्नु भयो भने यो फुल चाहिँ ओइलेर बस्छ। यो चाहिँ त्यो कारणले गर्दा पनि विशेष गरी यसमा सिडमा पनि ध्यान दिनुपर्छ र कलरमा पनि विशेष गरी यो कलर अत्यन्त मन पराउने कलर भएको कारणले गर्दा कलरमा पनि ध्यान दिनुपर्छ। रोग र किरा त प्राविधिक हिसाबले सबै चिजले हेर्न नै पर्छ। माटो, खाद्य पदार्थ, मोलहरू यसको बारेमा त ज्ञान हुनैपर्छ।
अनि यो फुल चाहिँ कहिले बेर्ना चाहिँ कहिले लगाउनु पर्ने चाहिँ खास चाहिँ यो ठ्याक्क फेरि तिहारको चाहिँ त अब यो तिहारको दिनसँग चाहिँ ठ्याक्कै कोइन्साइड गर्नुपर्ने हुन्छ होला, मिलाउनु पर्ने हुन्छ होला। कुन समयमा यो बिरुवा लगाइयो र के के खालको कस्तो खालको चाहिँ यहाँ कामहरू गर्नुपर्छ, यसलाई फुल अलि धेरै फुलाउनलाई के गर्नुपर्छ?
साँच्चै नै हामीले यो सयपत्री फुल भन्ने बित्तिकै हामीले चाहिँ तिहारको लागि भनेर चाहिँ बढी महत्त्व दिन्छौँ। त्यसले गर्दा यो सयपत्री तिहारसँग तुलना गरेर गर्नुपर्छ। किन भन्दा यो तिहार अहिलेको तिहार एक महिना यो विभिन्न मलमासहरूले गर्दा एक महिना पछाडि धक्कलिएको कारणले गर्दा यसलाई हामीले रोपेको बेर्ना लगाएको दिनदेखि 110 दिनसम्मको बिचमा यो सयपत्री फुल फुलिसक्छ। त्यसले गर्दा त्यही बियाडमा लगाएको बेर्ना लगाएदेखि बियाडमा छरेको बिउ छरेको दिनदेखि उत्पादन दिने समयसम्म 110 दिन हामीले चाहिँ यसलाई हामीले त्यो ड्युरेसन राखेर मात्रै बिउ राख्छौँ।
अनि त्यो बिहारमा लगाएको बेर्ना लगाएदेखि
त्यही अनुसार हामीले चाहिँ यो चाहिँ तिहारलाई नै टार्गेट गरेर हामीले यसलाई उत्पादन गर्छौँ। ठ्याक्कै यति भनेर 10-15 दिन तलमाथिको हिसाबले हामीले गर्छौँ यसलाई।
यसमा चाहिँ अर्को चाहिँ मलाई एउटा बुझ्न मन लागेको कुरा चाहिँ जस्तो धेरै फुल फुलाउनको लागि चाहिँ यसमा खास कस्तो खालको विधिहरू अपनाउनु पर्ने हुन्छ र यो चाहिँ अब चाँडै फुल्यो भने के अलिक ढिलो फुलाउनलाई के गर्ने अथवा ढिलो फुलेर चाँडै फुलाउनलाई के गर्नुपर्छ, त्यस्तो खालको प्राविधिक केही?
त्यो अघि मैले भने यसलाई चाहिँ ठ्याक्कै हामीले दिनको हिसाबमा चाहिँ यसलाई टार्गेट बनाउनुपर्छ। तिहारलाई नै उत्पादन गर्ने गरेर हामीले विशेष लक्ष्य चाहिँ हाम्रो तिहारको भाइटिकाको लागि नै हामीले यसो लक्ष्य राखेका छौँ। त्यसले गर्दा यसलाई बढी कोपिला मात्रामा गर्दा यसलाई लगाएको लगभग 25 देखि यसलाई 15 देखि 15 सेन्टिमिटर हाइट यसको फुलको हाइट आइसकेपछि यसको माथिको टुप्पा चुँडिसकेपछि विभिन्न ब्रान्चहरू यसको उत्पादन हुन्छ।
भन्नाले कसरी चुन्ने भन्दा
यसको यो अहिले हामीले टुप्पा चुँडेर राखिसकेको बिरुवा हो यो। यसको यो मेन टुप्पा चाहिँ यो यस्तो टुप्पा हुन्छ। यो टुप्पालाई चाहिँ हामीले यसलाई चिम्टिएर हल्का यसलाई चिम्टिएर फालिसकेपछि यसका विभिन्न उहरूबाट चाहिँ हाँगा बढ्छ।
यसरी हाँगा बढ्छ, हाँगा बढ्छ र धेरै भयो।
यो चाहिँ हाँगा बढेर यो भएको, नत्र एउटा मात्रै हाँगा भएर एउटा मात्रै फुल फुल्ने हुन्थ्यो। त्यसले गर्दा हामीलाई धेरै फुल उत्पादन गर्नु छ। त्यो कारणले गर्दा यसलाई माथिको चाहिँ मेन उसलाई चाहिँ चिम्टी दिनुपर्छ।
यो फेरि धेरै त्यो चिम्टिँदाखेरि त फेरि साइज फुलको साइज सानो हुने हुन्छ, त्यस्तो केही छ त्यस्तो भने यतिवटा चाहिँ चिम्टिनुपर्छ भन्ने पनि हुन्छ कि, अथवा
वास्तवमा त्यो फुलको साइजै जुन माथिको एउटा चाहिँ आएको मेन आएको हुन्छ हो माथिको, किन भन्दा त्यो फुलको साइजै ठुलो हुन्थ्यो त्यो चाहिँ।
माथिको मुख्य गरी माथिकोलाई मात्रै चुन्ने?
त्यसैले हामीले चुँडिसकेपछि विभिन्न ब्रान्चहरूबाट आएको चाहिँ एकै नासको ब्रान्चहरू आउँछ। त्यसले गर्दा साइजमा चाहिँ खासै त्यस्तो अन्तर पर्दैन, जुन सुरुको ब्रान्चको चाहिँ ठुलै हुन्छ।
यसमा चाहिँ अर्को मलाई चाहिँ लागेको जस्तो तपाईँले गत वर्ष 2-3 वर्ष अगाडिदेखि त फुल खेती गर्नुभएको भन्ने जुन भन्नुभयो, यसमा चाहिँ के छ, कस्तो आम्दानीको हिसाबले साँच्चै यसले चाहिँ यो पुष्प व्यवसाय गर्ने किसानहरूलाई यसले चाहिँ अब व्यवसायीहरूलाई चाहिँ यसले आम्दानी दिएको छ अथवा यो एउटा रहर हो, अथवा यसले चाहिँ अब गर्दै जाँदाखेरि कुनै वर्ष घाटा कुनै वर्ष नाफा, त्यस्तो के अनुभव छ?
यो चाहिँ वास्तवमै नाफा र घाटा त साँच्चै नै कुनै वर्ष नाफा कुनै वर्ष घाटा हुन्छ। यसमा मार्केटसँग, हाम्रो देशको मार्केटसँग भर पर्छ। यसलाई विदेशी फुलको माला कति आयात गर्छ त्यसमा पनि भर पर्छ। र विगतको वर्षमा भन्दा चितवन वर्षमा, चितवनको अहिलेको सालमा चाहिँ धेरै केही व्यवसायी साथीहरू, केही राजनीतिक पार्टीका साथीहरूले पनि सयपत्री फुल 10-15 बिघामा भरतपुर महानगरपालिकाभित्र लगाएको छु भन्ने कुराहरू आइरहेछ। त्यसले गर्दा यस वर्ष चाहिँ हाम्रो चितवनमा चाहिँ व्यापक रूपमा फुल छ र पोहोर परारको हिसाबमा चाहिँ यसको माग अत्याधिक, अझ विशेष गरी लक्ष्मी पूजा र टिकाको दिनमा त वास्तवमा 200-300 रुपियाँसम्म माला बेचेको खबर पायौँ। हामीले त हाम्रो मूल्यलाई कस्ट्यान्ड राखेका थियौँ, हाम्रो त्यही अनुसार मूल्यमा बेच्यौँ र उत्पादनको हिसाबले, नाफाको हिसाबले, व्यवसाय गर्ने हिसाबले चाहिँ अत्यन्त अहिलेको आजसम्मको अवस्थामा सयपत्री फुल अत्यन्त राम्रो चितवन जिल्लाको हकमा चाहिँ राम्रो छ।
यसमा चाहिँ जस्तो एउटा चाहिँ जस्तो कति मिनिमम यति रुपियाँमा बेच्दाखेरि चाहिँ नाफा घाटा खासै पर्दैन अलिकति, अथवा मूल्य राख्नु कतिसम्म बेच्दाखेरि किसानलाई पर्ता पर्छ, अथवा त्यो मूल्य यति भयो भने मात्र किसानलाई पर्ता पर्छ अथवा घाटा पर्छ भन्ने कुरो त्यस्तो खालको छ भने पनि यहाँहरूले
यो फुलले उत्पादन चाहिँ वास्तवमा एउटा बोटबाट हामीले 3टा 4वटा माला उत्पादन गर्न सक्छौँ। हामीले चाहिँ उत्पादन गर्न सक्छौँ एउटा बोटबाट हामीले 3टा मालासम्म।
एउटा बोटबाट एउटा मालामा हामी कति सरदर कतिवटा थुवा राखिन्छ?
हामीले 1 मिटर 5 सेन्टिमिटरको माला तयार पार्छौँ, 32वटा जति फुल जान्छ त्यो एउटा मालामा। वास्तवमा मैले भने नि यसलाई हामीले तिहारलाई मात्रै टार्गेट गर्दा एउटै फुलबाट आधी किलो हामीले चाहिँ आधी माला निकाल्न मात्रै सक्छौँ, किन भन्दा त्यसपछिको तिहार पछिको मार्केट हामीसँग रहँदैन। सुरुदेखि अन्तिमसम्म गर्दा 2-3वटा माला उत्पादन गर्न सक्छौँ। 150देखि 300 रुपियाँ एउटा बोटबाट दिन्छ। हामीले खर्च लगायत गर्दाखेरि 50 रुपियाँ चान्चुन खर्च आउँछ। त्यसले गर्दा तत्काल हामीसँग मार्केट भनेको सिर्फ भाइटिकाको लागि मात्रै मार्केट हामीले चाहिँ पुरा गर्न सक्यौँ भने हाम्रो खर्च मेन्टेन भएर केही अलिकति आर्थिक चाहिँ बच्न सक्छ। तर यसलाई तिहार पछिको पनि मार्केट हामीले दिन सक्यौँ भने चितवन जिल्लामा त्यति धेरै मठ मन्दिरहरू त्यस्तो कारणले नभएको कारणले यसलाई काठमाडौँसम्म पुर्याएर पशुपति विभिन्न चाहिँ बौद्ध गुम्बाहरूमा यसलाई लान सकियो भने चाहिँ यसको मार्केट व्यापक छ। तत्काल तिहारको लागि मात्रै गर्दा चाहिँ केही हदसम्म हामीलाई चाहिँ यसले बढी जति सोचेको त्यति नाफा चाहिँ गर्न सकिँदैन।
जस्तो तिहारमा जति अब कट्न सक्छ, अब जति तपाईँले टार्गेट गरेर लगाउनु भएको छ तिहारको लागि भन्नुभएको छ, यदि तिहारमा चाहिँ माला चाहिँ जति कट्न पर्ने हो त्यति कटेन भने अथवा त्यसलाई अलि लामो समयसम्म राख्नु पर्यो भने यो कतिसम्मसम्म हामीले चाहिँ जोगाएर राख्न सकिन्छ,
अब 8देखि 10 दिनसम्म स्टोर गर्न सकिन्छ। हामीसँग भएको नर्मल फ्रिजहरूमा अथवा चाहिँ हामीले कोल्ड स्टोरमा लग्यौँ भने यसलाई चाहिँ प्याकिङ गर्ने प्रक्रिया छुट्टै हुन्छ, अलग तरिकाले प्याकिङ गरेर यसलाई राखियो भने 8देखि 10 दिनसम्म। इन्डियाले पनि नेपालमा फुल पठाउँदा 2-4 दिन अगाडि उसले टिप्छ, विभिन्न साइजमा प्याक गर्छ, प्याक गरेर नेपालमा आइरहँदा 8-10 दिन लाग्छ। त्यो फुल आइरहँदा पनि जस्ताको जस्तै अवस्थामा आउँछ भने हामी आफैले कोल्ड स्टोरमा राख्न सक्यौँ भने यसलाई 8-10 दिनसम्म हामीले बकाइदा यसलाई चाहिँ राख्न सक्यौँ भने तत्काल टिप्यौँ भने 3देखि 4 दिनसम्म हामीले त्यसै मालाको रूपमा झुन्ड्याएर राख्यौँ भने पनि यो चाहिँ अत्यन्त चाहिँ बलियो स्ट्रङ छ यो फुल। विशेष गरी फुलकै कारणले पनि यो स्ट्रङ छ, अरू सयपत्री फुलको हिसाबमा यो स्ट्रङ छ, यो सयपत्री फुल स्ट्रङ छ, लामो समयसम्म यो रहन सक्छ।
लामो समयसम्म रहन्छ भन्ने कुरा हो होइन? अब यत्रो तपाईँले करिब करिब 22-23 कट्ठा जग्गामा चाहिँ पुष्प खेती गरेको हामीले देख्यौँ, प्रत्यक्ष हामी फिल्डमा पनि आयौँ, असाध्यै राम्रोसँग फुलिरहेको छ। एउटा युवाले देशमै केही गर्छु भनेर जुन लाग्नु भएको छ त्यसमा हाम्रा प्राविधिक पक्षबाट, अनुसन्धानका पक्षबाट, राज्यबाट हुनुपर्ने अरू थुप्रै निकायहरूबाट जुन सम्बन्धित निकायहरूबाट त्यो निकायहरूबाट पनि समन्वयकारी भूमिका पक्का पनि हुनेछ। यहाँहरूले चाहिँ जुझारु रूपमा काम गर्नु भएको छ, यो कामलाई अगाडि बढाउनु होला। र मैले अब अन्तमा तपाईँलाई के भन्न चाहेँ भने तपाईँ चाहिँ यो जुन पुष्प व्यवसायबाट मैले उत्साहित नै देखेँ, तपाईँको जुन उसबाट इन्टरभ्यूबाट उत्साहित देखेँ। आउने दिनहरूमा यसको बजारीकरणको लागि कस्तो खालको चाहिँ सोच राख्नु भएको छ, आउने दिनहरूमा कसरी गर्ने र तपाईँले चाहिँ यो आफ्नो व्यवसायलाई चाहिँ अझ यो अब नजिकै आउँदैछ, हाम्रो भाइटिका नजिकै आउँदैछ, यो भाइटिकाको लागि मध्यनजर गर्दै तमाम चाहिँ नेपालमा बसोबास गर्ने, विशेष गरी चितवनमा बसोबास गर्ने जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही त्यस्तो तपाईँको व्यवसायको तर्फबाट केही भन्नु छ?
वास्तवमा यो भरतपुर महानगरपालिकाले पर्यटन वर्ष 2024लाई पनि मनाउँदैछ। त्यो सँगै जोडेर हामीले पुष्प व्यवसायसँग हामीले गरेको व्यवसाय यो अहिले तत्काल यो सिजनल रूपमा चलिरहेको फुलहरू, सिजनल रूपमा गरेको उत्पादनका चिजहरू सबैसँग जोडेर कृषिसँग पर्यटन जोड्ने हिसाबले यसलाई पनि पर्यटन रूपमा पनि हामीले जोड्ने जमर्को गरेका छौँ। तिहार पछाडि यो पहिलो लट फुल फुलिसक्छ र यो बजारमा गइसक्छ। दिदीबहिनीहरूले आफ्नो दाजुभाइको घाँटीमा माला लगाइसक्नुहुन्छ। त्यसपछि पनि यसले फुल्ने क्रम जारी रहनेछ। त्यो बिचमा चाहिँ यसलाई पर्यटनसँग जोडेर लैजाने उद्देश्य राखेका छौँ। विशेष गरी चितवन जिल्लाका आदरणीय चाहिँ महानुभावहरूलाई, दिदीबहिनीहरूलाई विशेष गरी हामीले यहीँबाट तपाईँले माला चाहनुहुन्छ भने किलोमा पनि हामी माला दिनेछौँ। तपाईँ आफैले आएर टिपेर लैजान सक्नुहुन्छ आफ्नो दाजुभाइहरूलाई लगाउनको लागि। आफैले टिपेर आफैले उनेर समेत लगाउने व्यवस्था हामी मिलाउनेछौँ। तपाईँलाई लगभग हामीले 18 गतेदेखि हाम्रो माला उन्ने काम सुरु हुन्छ। हामीले 1000, 1500, 2000 माला हाम्रो 18 गते नै हाम्रो यहाँबाट गइसकेको हुन्छ र त्यसपछिका दिनहरूमा तपाईँहरू आउनुहोस्, यस ठाउँको भिजिट गर्नुहोस् र चाहिँ फुलको मालाहरू आफ्नो दाजुभाइहरूलाई लगाइदिने र दिदीबहिनीहरूले दाजुभाइलाई, दाजुभाइले दिदीबहिनीलाई लगाएर एउटा किसान व्यवसायी बन्न खोजेको एउटा युवालाई एउटा प्रेरणा दिने हिसाबले पनि तपाईँहरूले यस क्षेत्रमा आएर विशेष गरी भरतपुर महानगरपालिकाबाट 7 किलोमिटरभित्र विकास चोक, विकास चोकबाट अलिकति अगाडि आइसकेपछि धिताल चोक, त्यहाँ वडा नम्बर 5 को कार्यालयको भन्दा थोरै पछाडि पर्छ यो हामीले लगाएको यो क्षेत्र, यो ठाउँ चाहिँ। तपाईँले विशेष गरी मेरा उहरूबाट यही भिडियोबाट पनि तपाईँले चाहिँ सम्पर्क गरेर आउन सक्नुहुनेछ। विशेष रूपमा तपाईँले सम्पर्क गरेर आउनुभयो भने तपाईँलाई विशेष रूपमा हामीले चाहिँ फुलको रूपमा तपाईँले गर्न चाहनुहुन्छ भने पनि अर्को वर्ष हामी तपाईँसँग जोडिन चाहन्छौँ र यसलाई व्यवसायिक रूपमा बनाउन हातेमालो गरौँ भन्ने धन्यवाद।
अब यो चाहिँ अब यो पुष्प व्यवसाय जुन गर्नुभएको छ, यो चाहिँ तपाईँको आफ्नो समूह सहकारी केही त्यस्तो छ भने पनि आफ्नो नाम चाहिँ।
वास्तवमा मेरो आफ्नो एउटा कम्पनी छ, बिजी नेपाल मल्टिपर्पज प्राली भन्ने कम्पनी छ। त्यो कम्पनीले विगत 5-7 वर्षदेखि नै बिउको धानको उत्पादन, बिउ, गहुँ, मकै, खाद्यान्न उत्पादन काम गरिरहेको छ र विगत कोरोनासँगै यो बसिरहेर के हुन्छ त भन्ने हिसाबले मेरो आफ्नो क्षेत्रमा यो नर्सरी व्यवसायहरू थोरै कम मात्रामा भएकोले अलिकति सोख पनि यो प्रकृतिसँग रमाउने एउटा चाहिँ मानव जातिको एउटा गुण भएको कारणले फुलसँग रमाउने र फुलसँग धेरै धार्मिक परम्परासँग जोडिएका चिजहरू छन्, यी भगवानले मन पराउने यी प्रकृतिसँग जोडिएका यी फुलहरूसँग रमाउने एउटा चिज कला मानव जातिको भएको कारणले गर्दा पनि मैले यो फुललाई चाहिँ व्यावसायिक रूपमा बनाउन खोजेको र फुलसँग मैले मेरो आफ्नो कम्पनीसँग कृषिसँग विशेष गरी मेरो त्यो कम्पनीले कृषि व्यवसाय क्षेत्रमा बढी काम गर्ने भएको कारणले गर्दा यो त्यही कम्पनी मार्फत मैले यो व्यवसाय सञ्चालन गरेको।
यहाँहरूलाई सरस्वती मैले यो सयपत्री फुल कस्तो फुल हो, यो कहिले लगाउने, यसका लगाउने तरिकाहरूको बारेमा र साथसाथै लगाउँदाखेरि कस्तो किसिमको विधिहरू अपनाउनु पर्छ भनेर किसानसँगै अन्तर्क्रिया गराएर यहाँहरूलाई देखाइरहेको छु र यहाँहरूले पक्का पनि यो भिडियोलाई मन पराइदिनु हुनेछ। र म सम्पूर्ण चाहिँ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु, चितवनवासीदेखि लिएर नेपालका दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नै देशमै उत्पादन भएको पुष्प खेती जो विशेष गरी सयपत्री फुल लगाउनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूले अहिले पनि सुनिहाल्नुभयो, किसानले चाहिँ खेतमै आएर पनि आफ्नो तरिकाले टिप्न सक्नुहुन्छ, आफैले माला उनेर लान सक्नुहुन्छ र सहुलियत मूल्यमा शुद्ध दिने भन्ने खालको उहाँहरूले चाहिँ यहाँहरूलाई भनिसक्नु भएको छ। सम्पूर्ण चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस्, यस्ता खालका पुष्प व्यवसाय गर्ने स्वरूप युवाहरूलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ। बेलैमा यसको व्यवसाय बजारीकरण गरिदिएर हामीले यस्ता चाहिँ आउने दिनहरूमा विदेशबाट आउने फुल होइन, आफ्नै स्वदेशमै उत्पादन भएका फुलहरू, यस्ता प्राकृतिक फुलहरू लगाउनको लागि हार्दिक अनुरोध गर्दै फेरि यस्तै यस्तै व्यवसायहरूसँग या युवाहरूसँग जोडिने बाचाका साथ यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।